नागरिकबाट त्यो यातायातमा खै के के जलेर उडिसक्यो, लाइसेन्स साइसेन्स। अब टक्क खनेर रेडी भयो। युपिबिसीको मात्र काम हुँदैछ साथीहरू, अनि हाम्रो एल्युमिनियमको छैन क्या। त्यही ठिक छ
हजुर, हामीले अफर दिन लाग्छौँ क्या, के केमा अफर कति पर्सेन्ट दिने भनेर चाहिँ हामी प्लान गरौँ।
के को?
दसैँ अफर नि।
हुन लागेको छ। तपाईँको आज म यो पुलिस लगाइदिन्छु ल।
NAVRANG, Grungy.
Hello everyone, welcome and welcome back to my channel S vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि अनि फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु। अहिले म बिहान उठेर किचन आइपुगिसकेँ है। के चाहिँ पकाएर खानु, अल्छी लाग्छ। भाँडा धुनै बाँकी छ यहाँ, यत्रो भाँडै धुनै बाँकी छ। हिजो अल्छी लागेर धुइनँ, यो चाहिँ धोइसकेको हो होइन। के चाहिँ खानु हो, के साह्रो अल्छी लागेको नि। ए मैले दही लिएको साथीहरू होइन, यहाँ दही देख्न सक्नुहुन्छ, दही छ। एक्सट्रिमहरू पनि लिएर राखिरहेको, झन्डै केटाहरूले खाइदियो। अनि यो कसको नाम के भयो, यो ओट्स, यो भुटेर कि के गरेर खानु भन्दै त भुटेर योसँग दही खाइदिनु पर्छ जस्तो छ। आजको खाना मेरै होला जस्तो साथीहरू। त्योभन्दा अगाडि चाहिँ म भाँडा धुन्छु है। आज चाहिँ म साथीहरू खाना नखाइकन जान्छु म इटरी। किन थाहा छ के खाएर थाहा छ, म देख्न सक्नुहुनेछ है। स्याउ छ, अनि मुनि चाहिँ के छ भन्दाखेरि मुनि चाहिँ दही छ होइन, दही छ, दही छ। अनि यो के हो यसको नाम त ओट्स। यिनीहरू मिलाएर खाना आँटेको छु। साइडमा टक्कै एक्सट्रिम छ, यो चाहिँ घोलेर राखेको एक्सट्रिम हो होइन। म चाहिँ यस्तो हतपति खाने गरेको छैन क्या, मिलाएर खाइदिउँ न होइन। के खाना खाइराख्नु सधैँभरि, अल्छी लाग्छ खाना पकाउनु पनि। सो हेरौँ कस्तो हुन्छ। आँडीबाँडी लियो साथीहरू, ओट्स मासुसँग खाएको। मिठो हुँदैन के हो म्याक्रिया। ल साथीहरू, मिठो भए पनि नभए पनि खानुपर्ने हुन्छ, किनभने सबै यहाँ भिटामिन मात्रै छ। म यो फ्याल्नु चाहिँ फ्याल्दिनँ है, अब अलिकति मिठो चाहिँ लागेन, अब पनि खानु चाहिँ खान्छु म। अब खाइसकेपछि भेट्नुपर्छ है, किनभने मलाई हतार छ क्या उता जानुको लागि। ल ओके साथीहरू, म लागेँ। हेर्नु न यहाँ क्यामेरा कि यति गरेन भने त पानी छिरिहाल्छ यार। हस्, यति गरेन भने त एकछिन पर हौ। यति हेर्नु न, पानी छिर्छ क्या, पानी छिर्यो भने त्यत्तिकै त पानी छिरिरहेको छ, कहाँ बनाउनु भन्नु त। ल ओके साथीहरू, लाग्यो है, लाग्यो है, लाग्यो। पानी सिमसिम सिम पर्दैछ। रेनकोट चाहिँ मैले लगाएको छुइनँ होइन, क्यामेरालाई चाहिँ सेभ गरेको छु। अब होइन तपाईँहरूसँग गफ गर्दै हिँड्ने बानी भयो, के गर्ने हो र, भिडियो त गर्नु मन लागि नै हाल्छ होइन। त्यही भएर नि यसो भिडियो पनि नटुङ्गाउँ भनेर म अफिस जानुपर्छ साथीहरू एकछिन। अफिस किन जानु भन्दाखेरि चाहिँ विश्वकर्मा पूजाको के हुन्छ कस्तो हुन्छ होइन, त्यो बुझ्नुको लागि हो। के के छ प्लान, तर कोही छैन पो होला हौ सायद यार अफिसमा पनि। हाम्रो गोर्खा एल्युमिनियम आइपुग्यो। युपीभिसीकै मात्र सामान छ हेर्नु नि। अनि हाम्रो काम कहाँबाट हुन्छ त म्याक्री, कोही हुनुहुन्न यार। त्यहाँ पछाडि छ जस्तो लाग्छ साथीहरू मलाई। ए हेर्नु न कामहरू हेर्नु नि है। ए सम्राट छैन, युपिबिसीको मात्र काम हुँदैछ साथीहरू, अनि हाम्रो एल्युमिनियमको छैन क्या, त्यही भएर कामै भएको छैन, बिजोग छ म्याक्री। विश्वकर्मा पूजाको बारेमा के के यसो छस्स कुरा गरेर जाऊँ भनेको, कोही पनि हुनुहुन्न रहेछ। सो त्यही भएर लागेको म। अब आजको भ्लग के कस्तो हुनेछ भिडियो अन्तिमसम्म हेर्नु होला। हुनु त अब केही नै छैन, जाने आउने मात्र हो, तपाईँहरूसँग गफ गर्दै जान आउने मात्र हो, अरू के नै छ र। र पनि तपाईँहरूसँग गफ गर्दै हिँड्नु मजा लाग्छ। हुनु त अब एक्लै गफ गरेर हुन्छु, र पनि तपाईँहरूले भिडियो हेर्दा चाहिँ फेरि तपाईँहरूसँग गफ गरेको जस्तो लाग्छ क्या मलाई चाहिँ। म अब भिडियो फेरि म होइन एडिट गर्दाखेरि साथीहरू एडिट गर्छु नि, कतिचोटि एडिट गर्नुपर्छ, यस्तो टाइम लाग्छ साथीहरू। म राति जहिले पनि 11, 12, 1 बजीसम्म त म गेम खेल्दै गरेको हुन्छ, टिकटक हेर्दै यताउता गरिरहेको हुन्छ। 12, 1 बजीदेखि एडिट गर्नु थाल्छु, 2, 3, 3 त बच्चा बच्चा साथीहरूको बेला 12 बजीदेखि एडिट गर्नु थाल्छु, 3 त बच्चा बच्चा क्या।
एडिट गरिसक्यो सबै दुई तिनचोटि गर्छु नि त, भरे के कट भएको छ के छिरेको छ सबै तपाईँहरूलाई त सास फेरेको पनि मोबाइल राखेको यसो हल्लाएको गरेको जे पाए त्यतै देखाउनु मिलेन होइन। अनि त्यही भएर मजाले एडिट गरेर चाहिँ तपाईँहरू सामु प्रस्तुत गर्छु भिडियो होइन। अनि त्यसपछि भ्लग हालिसकेपछि फेरि म भ्लग हेर्छु क्या आफ्नै नै, त्यो जति एडिट गरेँ एडिट गरिसकेर ग्यालेरीमा आइसकेपछि पनि हेर्दा हुन्छ नि होइन। तर मलाई त्यहाँ हेरेको हेरेको जस्तो लाग्दैन क्या, जबसम्म युट्युबमा नआइन्जेलसम्म हेरेको जस्तै लाग्दैन। अनि म फेरि युट्युबमा हालिसकेपछि पनि हेर्छु क्या पछि, अनि कता कता मिस्टेक भेट्छु क्या, ओहो मैले यो कटाउनु पर्ने थियो, अरे यार मैले यो ठाउँमा त यो बोलेको थिएँ राखेन छु त यो त भन्ने हुन्छ क्या। त्यो एडिट गर्दा धेरै गाह्रो हुन्छ होइन। भिडियो बनाउनु बिहानदेखि बेलुकासम्म लाग्यो भने साथीहरू एडिट गर्नुको लागि 2 घन्टा त लाग्छ लाग्छ साथीहरू, म्याक्सिमम् 2 घन्टा त लाग्छ लाग्छ है। यो बाटो लास्टै चर्केर हिजो मैले देखाएको थिएँ नि, आग भइसकेको छ यार। त्यही भएर अहिले नै भनिदिएको छु, लाइक चाहिँ गर्दै गर्नु होला। तपाईँहरूको लाइकले कमेन्टले हामीलाई हौसला बढ्छ होइन। अनि कमेन्ट पनि हान्नु होला, के कमजोरी भएको छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ होइन। अनि झन् हामीलाई हौसला बढ्छ। ला बेजेत पो होला जस्तो छ यार, गोप्रो सबै प्लास्टिकले छोपेको छु, यहाँ पानी परेको छैन, अब कस्तो गिद्दी। अनि साथीहरू मैले आज माइक पनि मिलाएको छु है, किनभने यो भ्लगको मोटो भ्लग गर्दा चाहिँ कतिजनाले भन्नुहुँदै त साउन्ड सुनेन सुनेन होइन कि, मैले यो माइकको भित्र सेटिङ मिलाएको रहेनछु है। आज चाहिँ अब मिलाएको छु, कस्तो आइरहेछ भन्नु साइडमा है, कस्तो दामी देखेको हेर्नु न। यो सबै दामी फुल फुल, कस्तो सानोमै फुलेको, यो त सिरिस जस्तो लाग्यो त मलाई साथीहरू, के हो यो? ए जे भए पनि राम्रो भइरहेछ, ठिकै छ। कस्तो दामी देखिन्छ यहाँ चाहिँ साथीहरू हेर्नु न, दुईपट्टि बाटो होइन, वान वे, पल्लोपट्टिबाट आउँदैछ यताबाट जाँदैछ है। मोटो भ्लग नगरिकन गीत गाउँदै बसेर सुनायो भने ठिक हुन्छ जस्तो छ। जहिले मोटो भ्लगमा त हुन्छ नि यताउता के, जहिले जहिले धरा निटेरी धरा निटेरी अनि गीतै मात्र सुन्ने, धरा निटेरी धरा निटेरी गीतै मात्र सुन्ने। अब के गर्ने र, अब त्यस्तै हो। अब अहिले खासै कहीँ जानु भएको छैन, तर म सोच्दैछु कतै अलिकति टाढो जाने सोच्दैछु म होइन। अब हेरौँ के हुन्छ। यस्तो एक्लै सोलो राइड जानुपर्ने छ साथीहरू, कहाँ जाउँ हौ, कहाँ जाउँ हौ भन्नु न यार। काठमाडौँ जानुपर्छ जस्तो लागिरहेछ मलाई त यहाँदेखि, अरू ठाउँ कहाँ जानु, काठमाडौँ गएर सिधै काठमाडौँबाट यता चितवन अनि त अरू खोइ के के ठाउँहरू हुँदै फर्किनु पर्छ जस्तो लागिरहेछ। तर दसैँ तिहारको मुखमा त नहिँडौँ जस्तो लाग्छ, फेरि के गर्नु त्यत्रो दिन, एक महिना के हार्ने हो र, त्योभन्दा अगाडि अरू कहाँ जानु मायाकुरी, ताप्लेजुङ पो जाउँ कि के हो। ए त्यो गरी हिजो पनि देख्नुभएको होला साथीहरू होइन, कस्तो यार के रहेछ यो चाहिँ यार, मैले बुझ्नु सकिनँ यार। कमेन्ट गरौँ है, कमेन्ट गरौँ। कस्तो साह्रो घाम लागिरहेछ हौ यहाँ त, आमामामामामा। कपाल त कपाल नै बनिरहेछ नि,
भित्र आउने मान्छे त
अनि पानी परिरहेछ, सबै छोपेर प्लास्टिकमा छोपेर रेनकोट बोकेर आएको, आजदेखि त घाम लागिरहेछ, फेरि फुकालिरहेछ,
दसैँ त होला नि।
पानी छिरी त हाल्यो। आइपुगिसक्यो। अब यहाँ आउनुको मेरो कारण के हो भन्दाखेरि अब टक्क यहाँ अब मेरो पुछपाछ कार्यक्रम अझ पनि सकेको छैन है। अनि आज चाहिँ मेरो बुढी आएको छैन, म त ठक्क परेको हिजो नै भन्दै थिएँ क्या, म आउँदिनँ ल भोलि त मेरो केही केही पनि काम छैन आखिरीमा भन्दै थियो। हुनु त हो, अब आएर पनि के नै गर्छ र, अलिअलि गरेको जस्तो गर्दा गर्दैन है। मेरो काम स्टार्ट।
हुन लागेको छ। तपाईँको आज म यो पुलिस ल्याइदिन्छु ल, भरे
कस्तो बिग्रिरहेछ र मैले भनेको नि यो बनाइदियो भनेर हेर्दा
ल भरे लगाइदिन्छु। हिजो त बिजी थिएँ नि त, आज त त्यो के हुन।
म आफै बनाउँछु।
ल आफै बनाएर उता हेरेको नि त के
जहिले जहिले यसो भिडियो गरेँ कि बेबुकोमा पनि मेरो पनि आएर यहाँ चाहिँ किन हेर्नु, अगाडि चाहिँ यता हेर्दा हुँदैन, यता हेर्दै ओ जेनिसा कि ममता हो के हो नाम?
ल ल यही सुन्न लाग्छ। हेर त दिदीको बाइक के गरेको त्यस्तो
अब यहाँ बा नहेर्ने न मान्छे छैन भन्दामा यार,
यो काठ साठ थन्काएर भोलि पनि विश्वास गर्नु
भुइँ पुस्ने मेरो काम तिमीहरूको।
होइन हाम्रो हो कि, त्यही पनि यिनीहरू थन्काउने काम तपाईँको पनि हो।
ए अँ यो त अहिले थन्काउनुपर्छ ल, कर्फ्यू सर्फ्यू लागेको छैन, म 9-10 बजे 10-11 बजे गए पनि हुन्छ। म त कर्फ्यू लागेर पनि छिटो छिटो जान थालेको त।
हामी हिजो कति बजी गएको भन्नु न, 11:30 बजीको।
कति बजे गयो? ए हो
केही थिएन, पुलिस सशस्त्रहरू चाहिँ बसिरहेको थियो, तैँले खोइ।
ल ठिक छ।
आज पनि त्यस्तै गर्नुभयो। आज चाहिँ सफा चट बनाएर जानुपर्छ, त्यसपछि म आउँदैन, मलाई वाक्कै लागिसक्यो। धरान इटरी धरान इटरीमा एक फेरि आफ्नो के काम हुन्छ होइन। ल ओके साथीहरू, 7 बज्न आँट्यो है, म चाहिँ लागेँ, सबैजना गइसक्नु भयो। यहाँ अलिकति अझ काम थियो क्या साथीहरू, अझ भोलि पनि आउनु पर्ने भयो। ल साथीहरू लाग्यो है। यत्रो पानी परेको साथीहरू हेर्नु नि, कस्तो गीत यार, जानुपर्ने पानी परेको परेको छ। यसले पनि थाहा त अर्को रेनकोट ल्याउनु पर्ने रहेछ। माकुरी सबै भिजिसक्यो क्या, माथि बस्दाखेरि त यस्तो हुन्छ, यी पेनहरू सबै भिजिसक्यो नि। अब एकछिन बस्छ साथीहरू, पानी रोकिएपछि जाने हो। यस्तो परेको छ पानी होइन, आमामामा बगाउँछ कि के हो मलाई त। आइपुग्यो साथीहरू, पानी परेको परेको छ, अर्को पनि यत्रो पानी चाहिँ। त किचन आइपुगिसक्यो साथीहरू, कत्रो पानी परेको छ र आफ्नो साथी यो कस्तो टाउको चिलाएर उयो भएर भिज्यो क्या। लुगा चेन्ज गरेर आइसकेँ। अनि मैले बिहानदेखि खाना खाएको छुइनँ, त्यो ओट्स र उयो खाएर आएको, त्यो यहीँ तिनीहरू खाएर गएको तपाईँहरूले देख्नुभएको होला, दही र ओट्स खाएर गएको होइन। यति भोक लागिरहेको छ, यति भोक लागिरहेको छ, त्यही भएर मैले के लिएको छु, ए आमा मासु ल्याएको छु। यति नै छ, यतिले पुग्छ होला मलाई सायद है। काटिरहेको छु, अब ढिलो नगरिकन खाना बसाउँछु। कुकर रेडी छ, यता उयो बनाउँछु, मासु पकाउँछु। यति धेरै भोक लागिरहेको छ, पकाएर पाको खाइहाल्नुपर्छ। फेरि केटाहरूको त भाग्य यति राम्रो हुन्छ, यति राम्रो हुन्छ, यति इन्जेल बसिन्जेल आउँदैन। फेरि पाकिसकेपछि आयो भने त म त झन् झन् रिस उठ्छ फेरि। के गर्ने हो र माकुरी, यस्तै छ भाग्य बलियो भएको माकुरीहरू। है साथीहरू, धेरै दिनपछि मासु खाँदैछु, तपाईँहरूले कति भएको छ होला नदेखेको पनि होइन, धेरै दिन भएको छ नि फेरि मैले मासु नखाएको। तपाईँहरूले फेरि ए कति खान्छ नभन्नु नि फेरि। यता सिटी लाग्दैछ भात, यता मासु पाक्दैछ। Nice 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 nice. ल मासु चाहिँ हेर्दा हेर्दै दामी भयो, खरिसक्यो है, पड्केको पड्केको छ। यसलाई चाहिँ अलिकति खराउने हो। यस्तो हरहर भोक लागेको छ, कतिखेर पाक्छ कतिखेर पाक्छ भइसक्यो पुरै। अब टक्क खरेर रेडी भयो सुँगुरको मासु। अब यता कराई खरिसक्यो, प्याज स्याज टमाटर समाटर सबै रेडी छ। अब पकाउँछु। थोरै टाइम लागेन साथीहरू, आमामा तपाईँहरूलाई एक एकछिनमा झक झक भएको जस्तो लाग्यो होला, यति टाइम लागिरहेको छ कि। तर दामी पनि हुन्छ नि त है, मिहिनेत गरेर पकाउनुपर्छ। हुन त मासु त त्यतिकै नै मिठो हुन्छ, यत्तिकै पनि मिठो हुन्छ, यत्तिकै पनि खाइदिन्छु। तर भइसकेपछि यसो अलिक गरौँ न टक्कै, फेरि सबै खाइसक्दिनँ साथीहरू, म यसलाई राख्छु अनि चुकु चुकु अब होइन, अल्छी लाग्छ नि त, भात पकायो मासु झिकालो ततायो खायो। ल अब प्याज भुटिँदैछ। फेरि मासु पकाउँदा मात्रै देखाउँछ भन्ने सोचिराख्नु भएको होला, अरू बेला पनि मैले देखाएको थिएँ। कति दिनपछि खाँदैछु फेरि नचलाप्ने मलाई, कहिले पाक्छ कहिले पाक्छ भइसक्यो। भात मासु दाल दही खोर्सानी देख्न सक्नुहुनेछ सेट है। यस्तो हान्ने विचार छ यस्तो साथीहरू। चाहिँ नेक्स्ट डे त्यही ब्लग है, देख्न सक्नुहुनेछ उज्यालो। यो चाहिँ अब भोकको सुरुमा खायो, भिडियो सिडियो गर्नु पाएन, देखाउनु पाएन। सो अनि अहिले चाहिँ अब है, ए म त बिर्सिरहेको यार, हिजो त म त गफ गर्दै थिएँ, हाम्रो युट्युब फ्यामिलीहरूसँग गफ गर्दै खाँदै थिएँ, म भोकको सुरुमा त हाल्दैछु म त, त्यही भएर। ल अब त साथीहरू खाना खान्छु, त्यसपछि भेट्नुपर्छ है, किनभने उता पनि जानुपर्ने छ, 1 बजिसक्यो। अहिले चाहिँ म उता खाजाहरू लिएर जानुपर्ने छ एकैचोटि क्या, किनभने मेरो बिहानै गएर पनि काम छैन क्या, किनभने मान्छेहरू त कस्टमरहरू हुन्छ, यताउता हिँड्ने हुन्छ, गएर बस्नु मात्र पर्छ क्या होइन। त्यही भएर अलिक दिउँसो दिउँसो जाने सोचमा थिएँ 1 बजे।
एक अब 2 बज्छ होला जाँदा ओर्दा, अब एकछिन भेट्नुपर्छ है। खानासाना खाइसक्यो। अब चाहिँ म लागेको साथीहरू, तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन भन्नु नि, के भन्नु त, तपाईँ फेरि तपाईँहरू कता कतै टाढो टाढो हिँड्दै हुनुहुन्छ भने नागरी एपको भरमा चाहिँ नहिँड्नु नि। फेरि नागरी एपबाट त्यो यातायातमा खै के के जलेर उडिसक्यो, लाइसेन्स साइसेन्स भोटिङ कार्ड खै के के छ नि त सबै उडिसक्यो। छैन, मैले पनि हिजो यस्तो हेरेको थिएँ कि त्यस्तै न्युज देखेको थिएँ र यस्तो हेरेको त छैन मायाकुरे बोक्नु है लाइसेन्स चाहिँ। लाग्यो साथीहरू लाग्यो। अब फेरि यहाँ आज मैले गोप्रो लगाइनँ क्या, किनभने हिजो हेलमेट भिजेको छ मेरो पानीले है, त्यही भएर चाहिँ यसरी हिँड्नु परिरहेको छ। यहाँ चाहिँ खाजा लगिदिएको है। अनि साथीहरू त्यहाँ हेर्नु न पाइप फुटिरहेको रहेछ यार, आमामा हेर्नु त ल के भएको यो, कत्रो फुटिरहेको रहेछ यार पाइप। अनि सेउतीको पुलमा आएको छ साथीहरू है। अब चाहिँ म यहाँदेखि भिडियो गर्दिनँ है, किनभने अब यहाँ मैले गोप्रो सोप्रो लाग्छ नि, हिँडेर भिडियो गर्नु हातले फेरि गिदी हुन्छ है। सो म लागेँ, कत्रो बाढी आइरहेको छ यार, बबाल देखिरहेको छ यार पुल हेर्नु नि। उतै पुगेपछि भेट्नुपर्छ है साथीहरू। आउनु साथै चाहिँ म काम गरेँ एकछिन है। अनि हेर्नु नि डाइस खेल्ने कार्यक्रम हुँदैछ है यहाँ। यो डाइस खेल्नुमा चाहिँ केटी कहाँबाट आइपुग्यो, को हो यता फर्किन नि यार, ऊ झन्डै फर्क्यो यता। हेलो
कलर गरेको
हेलो हेलो, भगवान् जप्दैछ, भगवान् जपेको नि त, कस्तो भगवान् जपेको। ल खाजा खाने टाइम हाम्रो है। मैले खुदको खाजा ल्याइदिएको,
अनि
मिठो छ
अनि फेसियल
के
अनि आइल्यासेसमा दिउँ, नेल्समा दिउँ होइन।
के केमा दिने टक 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 मलाई लेखेर भनिदिनु है।
म्याम?
हजुर,
ठिक छ?
हामीले अफर दिन लाग्छौँ क्या, के केमा अफर कति पर्सेन्ट दिने भनेर चाहिँ हामी प्लान गरौँ।
के को?
दसैँ अफर नि।
ए दसैँ अफर? ए ल ठिक छ। ल दसैँ अफर छ अरे। अब आफ्नो त काम यस्तो छ है। अब दसैँ अफरमा के के यस्तो उखाल्नेहरू गाड्नेहरू त्यस्तो के के छ आउनु होला तपाईँहरू पनि है। अब मेरो फेरि काम सुरु भयो, कोलिन लिएर फेरि सबै यत्रो टल्काइदिइरहेछ हेर्नु न, आमामा चटाचिटी भइसक्यो साथीहरू, देख्नुभयो। त्यो चाहिँ मेरो बुढीको भिडियोमा हेर्न सक्नुहुनेछ, अथवा बेबो ब्युटी पार्लर कि खै के भन्ने छ त्यसो पनि तपाईँहरूले देख्न सक्नुहुनेछ है। अफरको विषयमा दसैँको अफर खुल्दैछ। को हो? ए
ल नि त।
यस्तो चटाचिटी बनाइदियो नि आमामा। 7:53 भनेपछि 8 बज्न आँटिसक्यो है। अनि यहाँबाट अस्ति काम गर्दाखेरि उब्रेको प्लाईहरू उयोहरू चाहिँ म लाँदैछु होइन। यी केटाहरूले यहाँ अटोमा हाल्दैछ है यो सबै। आँडीबाँडी लगी सामान उहाँ छ त अझ ऊ थुप्रो बनाएको घर जाने तिमीहरू?
कार्टुन लिन आएको।
तपाईँले राख्नु
अब मैले राखेको, मैले राख्दाखेरि राखिने तिमीहरू।
पुर्याइदिनु ल।
ल उनीहरूलाई नि पुऱ्याइदिनु पर्छ साथीहरू। अब चाहिँ हामी पनि लगभग लाग्छौँ होला है। ल जाउँ जाउँ, होइन तिमीहरूलाई पुऱ्याइदिन्छु म। ल साथीहरू अहिले चाहिँ फाइनली अब घर जाँदैछु, अरू अगाडि गइसक्यो है, म मात्र पछाडि छु। खाना पाकिसक्यो, अब खाने हो, खाने होइन
Yes, I am very
ढलै पुरान खाने हो,
थोरै।
खानु चाहिँ खाने। ल साथीहरू अब खानासाना खानु पऱ्यो। अनि खानासाना खाएर अलिकति छिटै सुत्नु पनि पर्नेछ है। अन्त तपाईँहरूलाई चाहिँ सबैलाई ह्याप्पी बीस्वकर्म पूजा, किनभने अब बीस्वकर्म पूजाको दिन आयो यो भिडियो चाहिँ होइन। बीस्वकर्म पूजाको भ्लग चाहिँ अब भोलि आउँछ साथीहरू है। तपाईँहरूले यो चाहिँ अब के हाल्ने हो, अब यस्तै हुन्छ, अगाडिको पछाडि पछाडिको अगाडि हुन्छ है। अब खासै आज बीस्वकर्म पूजाको भिडियो आउनु पर्ने, तर अब बिहानदेखि बेलुकासम्म बनाउनु टाइम लाग्छ, त्यसपछि एडिट गर्नुपर्छ, त्यसपछि हाल्दाखेरि त कति टाइम लाग्छ भनौँ न। सिरियली भएको भए पो होइन, ए अलिअलि काटकुट गर्नै हाल्न सो टाइम लाग्छ। यहाँ यस्तो अब मासु चाहिँ भइसक्यो, अब ल खाने ल उठ्छ है।
यसको त भिडियो उडेछ होला हौ।
अब टक्कै अचार हामीले चाहिँ अचारसँग यो यसको पनि भन्ने नि त ल स्पेलिङ।
यसको के हो यो चाहिँ खास चाहिँ?
ए अगाडिको भन्दै अरे, त्यो अगाडिको भन्दै त के हो, ढलाई पुराण खाने मात्र छ, खाने मात्र छ।
एन हो कि ए हो?
अगाडिको अक्षर के हो?
एन
NAVP A NAVRANG ग्रुन्जी ग्रुन्जी ग्रुन्जी
ल हामीले चाहिँ गुरुन्जी अचार खाँदैछौँ साथीहरू होइन, एकदम नाइस हुन्छ यो चाहिँ, कस्तो दामी हुन्छ है।
हो।
अनि अस्तिदेखि भन्नु थियो आँडीबाँडी कहाँ छ आज भोलि कहाँ छ भन्नु थियो, त्यो आफ्नै काममा बिजी छ, अब म पनि आफ्नै काममा बिजी छु होइन। अनि अघि चाहिँ उतादेखि सामान ल्याउनु पर्ने थियो र अनि त्यही भएर यसलाई छस त्यहाँ हेल्प गर्नु मागेको होइन। अनि उता जुन हामीले पार्टेसन गरेको थियौँ नि पार्लरमा, हो त्यहाँबाट चाहिँ त्यो काठहरू उयोहरू चाहिँ धेर भएको थियो, उता पनि राख्ने ठाउँ थिएन, त्यही भएर त्यो चाहिँ मैले लिएँ। अब त्यो चाहिँ के भन्दाखेरि यहाँ टेबलहरू बनाउनु पर्ने छ, यहाँ यो ग्यास चुल्हा राख्ने टेबल प्लस यहाँ मुकबाङ गर्दाखेरि राख्ने एउटा टेबल लामो बनाउनु पर्ने है। मुकबाङ गर्ने लास्ट बिजोग भइरहेछ होइन।
गरौँ न, कहिले गर्ने?
अब पख्न बिस्तारै, अब बिस्तारै हुँदैछ, त पनि फ्री हो, तर भन्नुपर्छ अगाडि। फेरि अस्ति त दिउँसो आइरहेको थियो मुकबाङ गर्ने भनेर मायाको रेट एउटा टाइम हुन्छ, भर्खर खाएर तिम्रो पो मायाको खानु साथै एकछिनमा घट्छ त।
After long time in the virus in the home, my eating nice nice मासु
कति नै छ र होइन।
हो।
ल साथीहरू अब खानासाना खान्छु। अनि त्यो आजको भिडियोलाई चाहिँ यहीँ टुङ्गाम, किनभने अब हिजोदेखिको भिडियो चाहिँ जोडेको हो। अब मैले मोटो भ्लग गरिनँ, किन गरिनँ भन्दाखेरि त्यही मात्र के चाहिँ देखाउनु होइन, कहीँ त्यही हो। ल आजको भिडियो चाहिँ यति नै हो। अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला होइन, कहाँदेखि हेर्नुहुन्छ कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला।
SKRABI subscribe पनि गर्नु होला।
के बोले भाइ, के बोले? ल साथीहरू आजको भिडियो यहीँ टुङ्गाउँछु है, भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। भोलिको चाहिँ खतरै हुन्छ, किनभने 15 किलो मासु छ, 15 किलो मासु छ, रक्सी पनि छ है।
भोलि मात्ने दिन हो नि त, भोलि मात्ने दिन हो, दामी हुन्छ।
मात्ने दिन चाहिँ राम्रो हुन्छ। मासु कति केजी छ?
15 केजी बियर अब त्यही 2-3 कार्टुन हुन्छ होला।
बियरहरू आमा खुसी छ। ल साथीहरू आज चाहिँ छुट्यौँ, भेट्नुपर्छ भोलिको भ्लगमा। Okay bye bye.
भात त सकिसकेको,
के भयो अरे
भात सकिसकेको।
भगवान् साथीहरू, बाई गरिसकेको फेरि भात सक्यो भने मैले सुरु गरेको छुइनँ क्या। ल राख्दै साथीहरू, छ्याट मैले चित्तै बुझेन यार, भर्खर घरबाट खाएर आएको फेरि भर्खर
जिन्दगीमा चित्त बुझाउनु सबभन्दा ठुलो कुरो हो क्या।
हो। अनि एकचोटि खाँदाखेरि चित्त बुझ्दैन, घरि पछि खानुपर्ने।
खाएर चित्त बुझाउने हो नि त।
सकिँदैन साथीहरू, सकिँदैन। ल बाई बाई। नलागेको आमा
हेर्नु नि छिर्दैन त नि।
ला यार छ्यात्तेरिका यार,
आमामामामामामामा उफ,
लाग्यो लाग्दैन माथि
टाँकै देखिँदैन होला होइन भाइ?
हजुर देखिँदैन नि।
टाक देखिन्छ।
यार।
ओभर भुँडीलाई अब डाइटिङ गरिदिन्छु म, अति भयो।
त भुँडी लागेको सागो डाइटिङ गर्छ होइन, खानु चाहिँ थोरै खान, एउटा घरमा मात्र खान एकचोटिमा। बा
कति महिनाको भन्छ? 3 महिनाको।